समयसँगै पछारिनुपर्छ, उचालिनुपर्छ। समयसँगै पछारिनुपर्छ, उचालिनुपर्छ। जीवन यात्रा हो हिँड्दा सम्हालिनुपर्छ। समयसँगै पछारिनुपर्छ, उचालिनुपर्छ। जीवन यात्रा हो हिँड्दा सम्हालिनुपर्छ। प्रिय प्रिय तिमी आँसु रहेछौ, म गाजल रहेछु। प्रिय प्रिय तिमी आँसु रहेछौ, म गाजल रहेछु। आँखाबाट टप्केकै पल पखालिनुपर्छ। समयसँगै पछारिनुपर्छ अनि उचालिनुपर्छ। डुबेको झिँगा जस्तै हुनुपर्छ थाहा थियो। डुबेको डुबेको झिँगा, डुबेको डुबेको झिँगा जस्तै हुनुपर्छ थाहा थियो। म एक दिन तिम्रो हातबाट फालिनुपर्छ। जीवन यात्रा हो हिँड्दा सम्हालिनुपर्छ। मैले प्रेम सलाई जस्तै नगर भनेकै हो। मैले प्रेम सलाई जस्तै नगर भनेकै हो। अरूलाई उज्यालो दिन बालिनुपर्छ। समयसँगै पछारिनुपर्छ अनि उचालिनुपर्छ। जीवन यात्रा हो हिँड्दा सम्हालिनुपर्छ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश विरही। यति बेला भर्खरै मैले मात्रै वाचन गरेँ घनश्याम पाण्डेजीको यो निकै नै मार्मिक खालको गजल स्ट्याटस। यो गजल वाचन गरिरहँदाखेरि जहाँ भनिन्छ समयसँगै पछारिनुपर्छ, उचालिनुपर्छ, जीवन यात्रा हो हिँड्दा सम्हालिनुपर्छ। एकदमै मार्मिक अनि सन्देशमूलक एउटा यथार्थमय गजल छ, जो गजल घनश्याम पाण्डेले लेख्नुभएको हो। वाचन मैले गरेँ भर्खरै, सुन्नु पनि भयो। घनश्यामजीका यस्ता गजल म बेला बेला वाचन गरिरहन्छु, समयको पाबन्दी रहिरहेसम्म। यदि रहेन भने पनि म पढि नै रहन्छु। फेसबुकमा यदि तपाईँले पनि यस्तै यस्तै गजल अथवा मुक्तक अथवा भावनाहरू तपाईँले पढ्न चाहनुहुन्छ भने पाण्डे घनश्याम नामको फेसबुक पेज तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यो पेजमा तपाईँले विभिन्न किसिमका मुक्तक, गजल, त्यसै गरी भावना, नयाँ नयाँ खालका गजल, मुक्तकहरू, साहित्य, विशेष गरी साहित्य विधामा रहेर उहाँले यस्ता गजल लेखिरहनु भएको हुन्छ। उहाँले लेखिरहेका गजलहरूमध्येको यो एउटा गजल हो, जो गजल मैले अहिले भर्खरै वाचन गरेँ। पक्कै पनि जीवन सङ्घर्ष हो। कहिले उचालिनुपर्छ, कहिले पछारिनुपर्छ, कहिले सम्हालिनुपर्छ, कहिले पखालिनुपर्छ, कहिले कसैबाट अथवा कसैको हातबाट फालिनु पनि पर्छ। र समयअनुसार त्यो सिचुएसन अथवा त्यो अवस्था अनुसार कहिलेकाहीँ मैनबत्ती जस्तै अथवा सलाइको काँटी जस्तै भएर बालिनु पनि पर्छ। मलाई यस्तै लाग्छ। र प्रेम एक किसिमको सलाई भन्नुभएको छ। प्रेम भनेकै जल्नको लागि हो जस्तो मलाई लाग्छ। प्रेम गर्ने मान्छेले कहिले पनि जलाउँदैन। प्रेम गर्ने मान्छे भनेको जहिले पनि जल्छ, आफू जल्छ, अरूलाई जलाउँदैन। भनेपछि सलाइको काँटी जस्तै भयो नि होइन प्रेम भनेको। जस्तै डुबेको झिँगा जस्तै हुनुपर्छ थाहा थियो मलाई। उहाँ मतलब कि आफूलाई थाहा हुन्छ कि म झिँगा जस्तै हो, जो कि डुबेको झिँगा हुन्छ, न त्यो माथि आउन सक्छ न त कहीँ हलचल गर्न सक्छ, यानि कि फसेको हुन्छ। आफू फस्छु, म फसेको छु अथवा केही समयपछि म फस्छु भन्ने मलाई थाहा थियो, र पनि के गरेँ, यात्रा चाहिँ रोकिनँ, यात्रा चाहिँ अगाडि बढाइरहेँ, केवल हजुरको लागि अथवा तिम्रो लागि। प्रिय तिमी आँसु रहेछौ, म गाजल रहेछु, आँखाबाट टप्केकै पल पखालिनुपर्छ। जब आफ्नो प्रेमिकालाई अथवा आफ्नो प्रेयसीलाई गाजल मानिन्छ, मलाई लाग्छ त्यो गाजल हरदम अथवा धेरै लामो समयसम्म टिक्दैन अनि त्यो गाजल पखालिनुपर्छ। यसैले गाजल होइन, आँखा भएर बस्नुहोस्, आँसु होइन, स्वयं आँखा नै भएर बस्नुहोस् कसैको मनमा, कसैको दिलमा। यहाँहरूले पनि प्रेम गर्नुभएको छ होला यस्तै यस्तै किसिमको। यदि कसैलाई प्रेम गर्नुभएको छ अथवा कसैलाई प्रेम गर्ने तर्खरमा हुनुहुन्छ अथवा कसैको प्रेमबाट उराठ लागे जस्तो छुटु छुटु लाग्ने भएको छ। यहाँहरू सबैजनालाई सन्देश मुलुकको यो छोटो गजल जो घनश्याम पाण्डेजीले लेख्नुभएको यो गजल तपाईँहरू माझमा वाचन गरेँ। वाचन पश्चात तपाईँलाई कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया जुन क्षेत्रबाट जुन ठाउँबाट सुने पनि यहाँहरूले सेयर अवश्य एकपटक गरिदिनु होला भन्दै म प्रकाश बिरही पनि तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।